अब अर्काको देशमा आइरहेको छ, उनीहरूको नियम पालना त गर्नुपर्छ, आफ्नै लागि हो। त्यही माथि अब यहाँको क्युरो घट्छ है, क्युरो घटेर अहिले पनि छैन। बिरुवा रोपे चाहिँ के, एउटा बिरुवा रोप्यो, मल हाल्यो, मलले कति, त्यो मलले कतिको फल दिन्छ कि दिँदैन त थाहा छैन फेरि आफूलाई। अनि त्यहाँबाट अब कुनै चाहिँ अब पैसाको डराइ आउनै भएर अहिले एक दुईवटा काम गऱ्यो भने देखियो भने पनि पठाइदिइहाल्छ नि त। हो।
I was born in Nepal.
Hello guys, सबैजना सन्चै हुनुहुन्छ नि गाइज? कन्निचिवा है। यहाँको चाहिँ अहिले चाहिँ ठ्याक्कै 12 बजेछ। म भर्खरै काम सकेर आएको थिएँ होइन, अझै मैले भ्लग गराउनु छोडेँ के, यो भनौँ टाइम मिलेन र त्यही भएर हो होइन। अनि त्यहाँबाट भ्लग गराउनु छोडेको, अब त्यति हेरिदिन पनि छोड्नुभयो। त्यस मैले चाहिँ यहाँका कुराहरू भन्ने, यहाँ अब जस जापानमा भएका कुराहरू अनि आफूले भोगेका कुराहरू चाहिँ सुनाउँदै सानोतिनो भ्लग गराउँथेँ। यस्तो यस्तो उटपट्याङ भ्लग त होइन होइन। सो अहिले चाहिँ म साइकलमा छु, फेरि आएको नै हो। अनि सबैजना आरामै हुन्छ नि, त्यही भन्दै म चाहिँ अब मेरा हरिओम बाजे भ्लगबाट चाहिँ मेरा गान गुण गान कुराहरू सुनाउँदैछु, सुनाउँछु भन्दै। सो अब आज त म त भर्खरै काम गरेर आएको यार, काम एउटा मात्र काम हो, त्यस्तो उहाँको जस्तो काम त रहन्छ है। अनि अब काम गऱ्यो, फर्क्यो, बस्यो होइन, त्यही त हो नि यहाँको अब जापानको लाइफ। अब पैसा कमाउनु त्यस्तै हो, पैसा भन्ने चिज अब खै के हो के हो यार, मेरो हाता नबच्या हो कि असम्म पैसाको हातलाई सुन्न यार। अब 2 वर्ष आएर हेर्नुहोस्, 2 वर्ष कमायो भनेको म आएको 2 वर्ष भइसक्यो कि नेपालमा पैसा पठाएको छैन असम्म, लगभग 3-4 लाख पठाएँ कि छैन त्यस्तो के। अनि के अब त्यही माथि अब यहाँको क्युरो घट्छ है, क्युरो घटेर अहिले पनि छैन। जाडो छ, म चाहिँ अहिले एक्लै त्यता आएको झन्डीबाट झाडी छ कि। अब यो एरिया आज आफ्नै एरिया भन्छन् भन्न त, तैपनि होइन भाइया छ। त्यही भएर यत्रो आएको यार, अरूभन्दा पनि यार नेपालबाट आएको यत्रो भयो, हातलाई जति काम गरेर हातलाई सुन्न के यो गर्दाखेरि जापान किन बेकार आयो जस्तो लाग्छ यार। मान्छेहरू कोरियाहरू गएर पैसा कति कमाएछन् होइन, अनि हामी बेकारमा कोरियामा पढेर पनि छोडेँ कि। अनि त्यहाँबाट अब त्यहाँको लागि चाहिँ हाम्रो यहाँ केही पनि छैन कि। खै अब अहिले त मान्छे पनि यति आएछन् नेपालीहरू, आमामामा साध्यै छैन यार। त्यही भएर के भन्नु यार, त्यही भएर म त यहाँ आउनुभन्दा होइन, यहाँ आउनुभन्दा बरु उतै के साउदी अरब दुबईमा पैसा कमाउ हुन्छ जस्तो लाग्छ क्या अहिलेको यो हेराइले चाहिँ है। अब यहाँ अब 2-4 वर्ष कटायो, 4 वर्षमा पैसा आयो, 4 वर्षमा यहीँ गएकोलाई तिर्यो, त्यहाँबाट चाहिँ फेरि अब गएकोलाई तिरेपछि अब पैसा बल्ल। अनि त्यहाँबाट यो अहिले चाहिँ बिरुवा रोपे चाहिँ के, एउटा बिरुवा रोप्यो, मल हाल्यो, मलले कति, त्यो मलले कतिको फल दिन्छ कि दिँदैन त थाहा छैन फेरि आफूलाई। अनि त्यहाँबाट अब कुनै चाहिँ अब पैसाको डराइ आउनै भएर होइन, अब के अरे एउटा कामले त बाँचिँदैन, नबाँचेपछि त अब काम त अब गर्नु पऱ्यो नि होइन। म त एक्लै खोइ आत्ति कोही आएन, एक्लै हो होइन आज त। अनि त्यहाँबाट अब मेरो कुरा के थियो भने त्यही, अनि त्यहाँबाट अब काम त यहाँ बाँच्नु पऱ्यो, खानु पऱ्यो, किन गएकोले फेरि पैसा तिर्नुहोस् भने त नेपाल पठाइदिन्छु भनेर धम्की दिन्छ गएको पनि होइन। त्यस्तै छ यहाँ अब अर्काको देशमा आइयो भने त्यहाँ न बाबा आमा छ न आफ्नो कोही छ, केही छैन। अनि त्यहाँबाट अब आयो पैसा कमायो होइन, पैसा कमाएर गएकोलाई तिर्यो, अनि हातमा लाग्यो सुन्ना छैन। अब 3 वर्षमा लग्यो भने 4 वर्षमा हजुरले कति तिर्न पर्छ भने लगभग 40 लाख जति, म्याक्सिमम् 30-35 लाख तिर्न पर्छ क्या त्यो थोरैमा पनि के। अनि त्यहाँ त्यो त्यतिसम्म यहाँ खर्च हुन्छ। अब उहाँहरू चाहिँ बाबाआमाले चाहिँ पैसा छोरोले कमाउँछ भनेर ऋण खोजेर पठाउँछन्। फेरि यो अब यस्तो छ फेरि ऋण खोजिदिने मान्छेहरू पनि दिने मान्छे पनि कस्तो नि, यो फलानाको छोरो कसैले त दिँदैनन् होइन, कसैले दिनेले चाहिँ के फलानाको छोरो चाहिँ अब जापान जानु लाग्छ यसलाई भनेर अलिकति दिने भनेर अलिक ब्याज के बढी महँगो ब्याजमा अझै आमामा त्यो ब्याजमा चाहिँ दिन लागेका हुन्छन्, दिएर दिन्छन्। अनि आयो आफूले त अब पैसा कमाएर तिर्न सकिँदैन, मेरो पनि त्यस्तै भएको दुःख आफ्नो सुनायो। अनि त्यहाँबाट अब पैसा बढिरहेको छ, ब्याज बढिरहेको छ, अब बाबाआमाले अब पैसा छोराले कमाउला भनेर कुरेर बसेका हुन्छन्, अनि यहाँ आफ्नो छैन, त्यही भएको छ। मेरो त अब मेरो कारण नै त्यही नै, मेरो पनि दुःख नै हो, भोगाइ त्यही नै हो कि त्यही भइरहेछ होइन। अनि त्यहाँबाट अब त्यो भयो। अनि यहाँ 2 वर्षमा आएसम्म हातमा लागेको सुन भनेको सुक्खै सुक्खा पैसा आयो कि छैन। अब।
के अरे खास अब भन्ने नि 3-4 वर्ष कटाएर बिहा गरेपछि त यहाँ अब आफ्नो बुढी ल्याउनु मिल्छ भन्छन्, ल्याउँदा ब्याज कमाइन्छ भन्छन् नि। त्यो म एउटा त्यही नै सोच हो। बिरुवा जब हामीले बिरुवाले रोपेर मल हाल्यो, मल हालेपछि चाहिँ अब त्यो मल चाहिँ अब त्यसले फल कति दिन्छ त्यो त आफूलाई थाहा हुँदैन। अनि त्यहाँबाट अब त्यो फललाई चाहिँ अब म यहाँ एउटा रेड लाइट कटेँ है, डर लाग्यो। अनि त्यो फल चाहिँ अब कतिको कुहिन्छ या अब त्यो फल कुहिएको फल पाइयो भने त फेरि बेकार भयो। अनि अब त्यो रुखले कतिको फल दिन्छ भन्ने आफूलाई थाहा हुँदैन। भन्न खोजेको चाहिँ के हो भने तात्पर्य त्यो सो अब कतिको आफूले कमाएर चाहिँ भिसा जोगाइन्छ भन्ने कुरा हो कि। अब अरू ठाउँमा अब ग्रिन कार्डहरू पाइन्छ नि त, ग्रिन कार्डहरू पाएर चाहिँ अब डरायो भने यहाँ त अब एउटा दुइटा काम गऱ्यो भने देखियो भने पनि पठाइदिइहाल्छ कि नि त। हो त्यो हुँदो रहेछ कि एउटा काम गरेर बस्न फेरि सकिँदैन, अब फेरि अब दुइटा काम नगरी हुँदैन, त्यही भएर त्यस्तो छ। अब म चाहिँ यहाँबाट एकचोटि उतातिर पहिला कोठा पुग्छु होइन, कोठा पुगेर यता जिमतिर यसो जाऊँ कि जस्तो लाग्यो कि के हुन्छ हेरौँ, माथि जाऊँ पहिला होइन। ल त ल म चाहिँ अब के अरे भर्खरै कोठा बसेर आधा कोठा खोल्दै थोरै सोधेर साथीले म यसो शरीर दुखेर आज रातिको बेला छ होइन, यो फेरि रमाइलो एरिया छ कि भन्नु खोजेको। अब त्यही त हो, इलु इलु के भन्छन् कि त्यस्तै एरिया भन्छन् के अरे, त्यही हो। केटाहरू टन्नै आउनु खोजेछन् अहिले नेपालबाट होइन। नेपालबाट आउनुलाई चाहिँ सबैलाई स्वागत छ मेरो पनि होइन। घामबात्ते भन्यो कि पेलिएर चाहिँ रुँदै चाहिँ घर नजान्नु होला। बामाले जुन दुःख गरी गरी पैसा खोजिदिएको चाहिँ राम्रोसँग सदुपयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु म चाहिँ होइन। अनि अब के गर्नु यार, अहिले त जाडो हुन लाग्यो यार, काम यता यो ठाउँ फेरि यार कस्तो झुकेर आइएछ यार, के हो थोरै भर दुइटा काम ब्याङ्कमा हानिदिनु पऱ्यो, फेरि आफू नै भएर डराइ थोरै गर्ने हो। अहिले डराइ डराइ गरेर बल्ल बल्ल भिसा आयो, अब अर्कोचोटिमा आउँछ कि आउँदैन थाहा हुँदैन यार, पनि डर लाग्छ, के गर्नु यार। नेपाल हुँदाखेरि चाहिँ ए जापान ए अर्को देश के हुन्छ जस्तो लाग्छ होइन, तर यहाँ आइरहेपछि चाहिँ ए यस्तो पो रहेछ, यस्तो पो हो हुन्छ नि, पैसा यहाँ भ्यालु लानु खाएको सकिन थाहा हुँदैन अन्त यहाँ उस्तै रहेछ भन्ने सोच हुन्छ नि, त्यही नै हो। यो चाहिँ पुल छ कि नारायणीको पुल, चितवनको पुल के यो सेम त्यही नै हो, त्यही नै हो, त्यही नै हो। जाने ठाउँ टाढा छ, म त बल्ल आएको छु, पुलिसले देख्ने हो कि फेरि डर लाग्यो, भिडियो गराइरहेको छु। धेरै भयो कि हजुरहरूसँग नबोले होइन, भिडियो नगर, त्यही भएर आज यसो बेलुका भयो नि कामबाट आएर यसो गराम भनेर। यहाँ त जता पनि ओपन हुने के, राति भयो नि ओपन हुन्छ ठाउँ चाहिँ है। तर अब के डर लाग्ने कि ओसाका जस्तो अलिकति, ओसाका हुन अलिकति पुलिसले कडा गर्छ अरे क्या यहाँ, त्यही भएर। अन्त अब अर्काको देशमा आइएको छ, उनीहरूको नियम पालना त गर्नुपर्छ, आफ्नै लागि हो, त्यही भएर अलिकति डराउनु त पऱ्यो। त्यही नै हो। जाडा आज लास्ट जाडो छ, आज पानी पऱ्यो, त्यही भएर बिहान बिहान उठ्यो, गएको छिर्यो, अनि गएकोबाट आएर यसो खाना खाँदै अलिअलि खाना खाँदै गऱ्यो, अनि फेरि काममा गयो, अनि त्यहाँबाट आयो, अनि पढाइ सुत्यो उठ्यो। यति केटाहरू यस्तो दुःख हुन्छ कहाँ र मैले है त्यसरी पठाएका हुन्छन्। यहाँ त छोराहरू भाँडा माझ्यो, अनि त्यहाँबाट भाँडा माझ्यो, टोइलेट साफ गर्यो, अनि त्यहाँबाट गएर नेपाल फर्किने बेला चाहिँ ल टक्क चाहिँ एउटा सुटकेस किन्यो, अनि सुटकेस किनेर अनि त्यहाँ कपडा नयाँको लियो नि छोरा नेपालबाट आउनु भन्छन् कि उनीहरूले, आफ्नो परिवार आफ्नो साथीले दियो, दाइ मलाई यो आइफोन चाहियो, दाइ मलाई यो कपडा लिएर आइदिनु चाहियो, अनि त्यहाँबाट त्यो भन्छन्। हुन्छ दिदी भाउ अब जो भयो दिदी बहिनी जो छ दाइ छ भाइ छ सबैलाई के मलाई चाहिँ यो चाहियो आधार लिएर आइदिनुहोस् भन्छन्। अनि यहाँको दुःख कसैले देख्दैन, यहाँ त अब रुखमा फले गर्छन् के, रुखमै आइफोन रुखमा फले जस्तै गर्छन् के। तर त्यही छोराले चाहिँ विदेशमा गएर कति पसिना बगाएर काम गरेको छ, कति चाहिँ दुःख मेटे त त्यो कसैलाई थाहा हुँदैन। मान्छे पनि अनि त्यहाँबाट त्यही छोराले चाहिँ होइन यहाँ चाहिँ कतिको दुःख गरे, कति चाहिँ एकदम चाहिँ के अरे यहाँ आएर मरिमेट्टे गरेर अरूको गाली खाइ खाइ पैसा कमाएको त्यो चाहिँ थाहा हुँदैन। त्यो हो एउटा कुरा चाहिँ। अनि यस्तै छ। मलाई चाहिँ पुलिस दाइले चाहिँ नदेख्यो हुन्थ्यो सोचिरहेको छु। धेरै दिन भयो भ्लगहरू नगरेर आएको यार, त्यही भएर आज जसरी पनि म भ्लग गराउँछु भन्ने सोचले चाहिँ यसो निस्केको होइन। त्यही नै यार, अरू पनि चिन्तित लाग्यो यार, पैसा काम गरेको छु, पैसा छैन, घर तिर्नु पठाउन। त्यो मेरो मेन टेन्सन भनेको अहिलेको ऋण हो क्या यार। ऋण यो भनेको त्यसै लाइफ भनेको एउटा यस्तै हो कि धर्मसी मर्नु नै पर्ने हो, सुख दुःख भन्ने मात्रै कुरा हो होइन। त्यही नै हो। पछाडि चाहिँ मामा नआइदियो हुन्थ्यो, डर लाग्छ, अब यहाँबाट छिर्नुपर्छ। त्यही हो, लाइफमा सुख दुःख त आइरहेको छ, तर ऋणले चिन्ता लाग्छ क्या मलाई चाहिँ। ऋण तिर्दिन पाए चाहिँ घरबाट त्यो घरमा सबैलाई टेन्सन मुक्त गराएर चाहिँ हुन्छ क्या मलाई चाहिँ। घर कसैलाई चाहिँ आफ्नो कारणले केही नभओस् भन्ने हो, तर त्यही ऋणले मलाई यार के गर्नु यार, यतातिर पुगाउने कि उतातिर महिना महिना 1 लाख 1.5 लाख यहीँमा गएकोलाई बुझाउनु पर्छ। यस्तो दिमाग खाछ यार। अनि फलाना भन्छ तेरो छोरो त जापान गएर पैसा कमाएन नि, क्यार छ भाइ, वहीँ केटीसँग रमाएर बसेर कि के गर्छ भन्लान्। सुनसान ठाउँमा फेरि बत्ती बल्दियो। यहाँको पुलिस दाइले फेरि जा भनिहाल्यो। यहाँ फेरि कहिले कता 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 गाडीमा देखिने हो, नत्र यो बाटोहरूमा चाहिँ उहाँको चाहिँ ट्राफिकहरू हुने त्यस्तो हुँदैन क्या। यस्तो यहाँ ऊ यस्तो बत्ती हुन्छ क्या यहाँ, नत्र त कता कता हुने हो, कता कता ठ्याक्क त्यहाँ लफाडा पऱ्यो केही पऱ्यो भने ठ्याक्कै आउने हो नि, नत्र चाहिँ त्यस्तो देखाएको छैन मैले पुलिस चाहिँ। म चाहिँ अहिलेसम्म एकचोटि पनि परेको छैन है, त्यो डर लाग्छ कि। म चाहिँ अहिलेसम्म एकचोटि पनि परेको छैन, तर डर लाग्छ कि क्या गर्नु यार। एकचोटि भन्दा पनि पहिलोचोटि आउँदा चाहिँ फस्या भयो यार। त्यो पहिलोचोटि आउँदाखेरि चाहिँ के सबैले त्यो पनि ध्यान दिनु होला है। हुन त अब जापानमा आयो हात लगायो सुन्न हो होइन, तर फलाना ए तँ गइस तँ गएर ठुलो कुरा गरे होला, तैँले पैसा कमाउला के हो भन्ला भन्ला, तर आउनुले सबै स्वागत छ। तर हजुरले सोचे जस्तो आएर सोचे जस्तो हुँदैन है, सोचे जस्तो हुँदैन। त्यही हो, स्टुडेन्टमा आउनुभयो भने 4 वर्ष म घर पैसा पठाउन्न, घर केही पनि गर्दिनँ है भनेर चाहिँ आउनु होला। घर चाहिँ म कहिले पैसा पठाउन्न, 4 वर्षसम्म चाहिँ म यहाँ पढ्छु, पढ्नु तिर्छु त्यो भनेर चाहिँ आउनु होला। नत्र आउँछ नि बित्तिकै 2 महिनामा 2-3 महिना पठाउँछु भने त्यो चाहिँ सपना नदेख्नु होला, त्यो सम्झिने पानी छम्किने हो आफै जहाँ गए जसो भने। किनभने मैले यहाँसम्म भोगेर आएको कुरा चाहिँ भने है, फेरि त्यस्तो नराम्रो केही भने होइन होइन। सपना सबै सपना चकनाचुर भयो जिन्दगी, के गर्नु यार। ल गाइस, म भर्खरै जिम गरेर सकेर आएँ, भित्रको देखाइनँ कति अस्ति नि त्यहीँको जिमको गरेको देखाएको थिएँ, त्यही भएर किनभने भर्खरै काम गरेँ, काम गरेर आएर फेरि जिम गरिदिएँ कि शरीर दुख्यो, पहिला अलिअलि गरिराखेको भएर खाली टाइममा गरिरहेको थिएँ, अनि त्यहाँ नगरेर दुख्दो रहेछ, त्यही भएर दुखिसकेँ। ल गाइस, जति दुःखको कुरा गरे पनि, जति जे कुरा गरे पनि आखिर हुने त्यही नै हो। आउनुहोस्, घामपातै गर्नुहोस्, के भन्नु र, त्यही नै हो। ल म त अब छुट्टिन्छु होइन, धेरै दिन भयो त्यो भ्लग नगराएको नि, यसो आज हिँड्दै पनि बोलाउँ न भनेर। त्यस्तो खासै विशेष केही त छैन होइन, त्यही हो। 2 वर्षमा म के कमाएँ कसो गरेँ भनेर फेरि सोध्नु होला। 2 वर्षमा मैले आखिर यहाँ केही नै कमाइनँ, गएको ऋण पनि तिर्न सकिनँ होइन, त्यही नै हो। काम गर्न टन्नै गरेको छु अनि जस त्यही हो। आउन चाहनुहुन्छ आउनुहुन्छ भने होइन, म अब चारै गएको 1-2 महिनामा घरमा पैसा पठाउँछु भनेर चाहिँ नभन्नु होला र आस पनि नदेखाइनु होला, किनभने यहाँ धेरै दुःख छ, सोचे जस्तो छैन विद्यार्थी लाइफमा है। जुन स्टुडेन्टमा अब त्यस्तो हुन्छ, वर्किङमा आउनुभयो चाहिँ कमाउनु होला, वर्किङमा त खाइसकेर के के हेरी हुन्छ। यहाँ त अब विद्यार्थीमा त अब भिसा अब कतिको आउने हो, आएर पनि फेरि अब दुइटा काम गरेर देख्यो भने विदेशबाट नेपाल पठाइदिएला भन्ने सोच होइन, सोच भन्नाले डर, त्यही भएर त्यही हो। ल गाइस, म अब छुट्छु है। ल भिडियोलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।